कर विवादले 776 विद्युतीय सवारी साधन प्रहरीको नियन्त्रणमा, 6 कर्मचारी हटाएर छानबिनका लागि समिति गठन। कर्मचारी संयन्त्रमा तलबी विदाको दुरुपयोग।
अद्यावधिक गर्न लाग्दा कांग्रेसको सदस्य संख्या आधा घट्यो, लाखौंले गरेनन् नवीकरण। लामो समय विवादपछि राप्रपा फेरि विभाजित।
रोपाईँको सिजन सुरु भएसँगै मलको दुःख पनि सुरु, तराईमा तातो हावाको लहर चल्ने चेतावनी।
लेबनान र इजरायल बीच युद्धविराम घोषणा, पाइलट जोन स्थापना गर्ने सहमति।
र एसियन गेम्स पुरुष छनौटमा नेपाल समूह विजेता बन्यो, कुशलको शतकीय कीर्तिमान।
समाचार अब विस्तारमा। विद्युतीय सवारी साधन इभीमा फेरबदल गरिएका करका दरहरू र बजेटको मुखमा भन्सारबाट जाँचपास गरिएका सवारी साधनको विषय यसपटक पनि विवादमा परेको छ। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य सार्वजनिक हुनुअघि करको दर हेरफेर सम्बन्धी सूचना चुइएको आशंकामा कोरला र रसुवागढी नाकाबाट भन्सार जाँचपास गरिएका 776 विद्युतीय सवारी साधन सशस्त्र प्रहरी बल एपीएफले नियन्त्रणमा लिएको छ। ती सवारी साधन कास्कीको हेम्जा, पर्वतको कुस्मा, मुस्ताङको जोमसोम तथा कोरला र रसुवाबाट नियन्त्रणमा लिएका छन्। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टले सवारी आयात गर्दा फर्जी डकुमेन्ट पेश गरिएको सूचनाका आधारमा कोरलाबाट जाँचपास भएका 774 र रसुवाबाट 2वटा सवारी साधन नियन्त्रणमा लिएको बताउनुभयो। नियन्त्रणमा लिएका सवारी साधनमा सबैभन्दा बढी बीवाईडीका छन्। नेपालमा बीवाईडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले ग्राहकबाट पहिले नै बुकिङ सुनिश्चित भइसकेका कारण र नेपालमा विद्युतीय सवारी साधनको बढ्दो माग सम्बोधन गर्न आयात गरिएको जनाएको छ। सरकारी निकायसँग समन्वय गरी कर परिवर्तनबाट बच्न खोजेको वा कुनै अनुचित लाभ लिएको भन्ने आरोप पूर्णत निराधार पत्याउने खालको नरहेको, निराधार तथा असत्य र कम्पनीको प्रतिष्ठामा आघात पुर्याउने खालको रहेको साइमेक्स इन्कले जनाएको छ। आयात सम्बन्धी सम्पूर्ण गतिविधि नियमित व्यावसायिक आवश्यकता, मौजदात व्यवस्थापन, ढुवानी तालिका तथा प्रचलित कानूनका आधारमा योजना बनाई सञ्चालन गर्दै आएको पनि कम्पनीको भनाइ छ। अनुसन्धान वा छानबिनलाई सघाउने पनि साइमेक्स इन्कले जनाएको छ। कम्पनीद्वारा जारी विज्ञप्ति अनुसार नियन्त्रणमा लिएका गाडी वैशाख 23 देखि जेठ 13 गतेसम्म भन्सार जाँचपास भएका हुन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले जेठ 15मा बजेट सार्वजनिक गर्नुभएको थियो। कोरलाबाट जाँचपास गरिएका र कतिपय जाँचपास हुन बाँकी केही सवारी यार्डबाटै नियन्त्रणमा लिएको मुस्ताङ भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत विदुर चुडालले जानकारी दिनुभयो। सवारी साधन नियन्त्रणमा लिनुअघि भन्सार विभागले बुधबार रसुवा भन्सार कार्यालयका प्रमुख तुलसी भट्टराईसहित 6 कर्मचारीलाई हटाएर अर्थ मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गानाको नेतृत्वमा अन्य कर्मचारी पठाएको छ। अर्थ मन्त्रालयका अनुसार भन्सार विभागका निर्देशक भूपाल राज शाक्यको संयोजकत्वमा प्रहरी र सशस्त्र प्रहरी सहितका प्रतिनिधि रहेको समिति पनि अनुगमन तथा अध्ययनका लागि पठाइएको छ। नियन्त्रणमा लिएका सवारी साधनलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका ठाउँमै सुरक्षा पहरा दिएर राखेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले सवारी आयात र यससँग जोडिएको विषयमा अर्थले हेरिरहेको र सहजीकरण गरिदिने उताबाट आएको अनुरोध अनुसार ती गाडी सुरक्षाकर्मीले नियन्त्रणमा लिएको बताउनुभयो। विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले समितिलाई फिल्डमा खटाइसकिएको र समितिको प्रतिवेदनका आधारमा अरू निर्णय हुने बताउनुभयो। बजेट अघि व्यवसायीले करका दरमा हेरफेर हुने अनुमानका कारण सवारी साधन आयात बढाउनु वा घटाउनु नौलो घटना होइन। आर्थिक वर्ष 2082-83 को बजेटमा कर बढ्ने अनुमानमा व्यवसायीले अत्यधिक मात्रामा विद्युतीय सवारी भित्राएका थिए। वैशाख 15 देखि जेठ 15 मा बजेट सार्वजनिक हुनुपूर्व 1050वटा इभी जाँचपास गराएर सुक्खा बन्दरगाहमा यसअघि राखिएका थिए। त्यस अघिका वर्षमा समेत बजेट सार्वजनिक हुनुपूर्व विद्युतीय सवारी साधन इभी बढी मात्रामा भित्र्याउने गरिएको भन्सार विभागका अधिकारीहरूको भनाइ छ। 776 विद्युतीय सवारी प्रहरीको नियन्त्रणमा, कर र भन्सार जाँचपासमा यसपटक पनि विवादमा। कान्तिपुरमा समाचार छ।
विदा सुविधा दुरुपयोगको व्यापक गुनासो र आलोचनाका बीच सरकारले ती कर्मचारीको विदाबारे अध्ययन थालेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 3 दिनभित्र कर्मचारीको विदा सम्बन्धीका विवरण बुझाउन निजामती किताबखानालाई निर्देशन दिएको छ। किताबखानाको प्रारम्भिक विवरण अनुसार तलबी विदामा 731 जना कर्मचारी छन्। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले विदाका सम्बन्धमा बिहिबार मन्त्रालयमा बैठक डाक्नु भएको थियो। मन्त्रालय आयोगको विभाग र केन्द्रीय स्तरका निकायका कर्मचारी, प्रशासन महाशाखा शाखा प्रमुखहरूलाई मन्त्रालयमा डाकेर उहाँले विदा सम्बन्धी विवरण माग गर्नुभएको हो। मन्त्रालयसँगको बैठकपछि बिहिबार नै निजामती किताबखानाले आफूसँग भएको कर्मचारी विदा सम्बन्धी नाम सहितको अभिलेख विवरण सबै मन्त्रालय र विभागलाई पठाएको छ। किताबखानाले उक्त विवरण परीक्षण गरी सम्बन्धित कर्मचारीको अवस्था र विवरणमा छुटेका समेतको जानकारी पठाउन भनेको छ। मन्त्रालयले विदामा बसेका कर्मचारी कुन प्रयोजनमा कति समयदेखि देश वा विदेश कहाँ रहेका छन् र कसरी कारबाही गर्नुपर्ने भए त्यसको जानकारी समेत पठाउन निर्देशन गरेको छ। एक अध्ययन विदामा गएका त्रिभुवन विश्वविद्यालय मातहतका 300 प्राध्यापक कर्मचारी सम्पर्कविहीन रहेको पाइएको छ। अध्ययन विदामा बसेका प्राध्यापकहरूबारे अध्ययन गर्न त्रिवीले बनाएको समितिको प्रतिवेदन अनुसार 398 प्राध्यापक अध्ययन विदामा रहेकोमा 105 जना मात्र सम्पर्कमा आएका छन्। अध्ययन विदामा बसेर त्रिभुवन विश्वविद्यालयलाई आर्थिक क्षति पुर्याएका प्राध्यापकहरूमध्ये केहीले तलब भत्ता बापतको रकम फिर्ता गरेका छन्। त्रिवीको दबावपछि 44 जना प्राध्यापकले 11 करोड रकम फिर्ता गरेका छन् भने थप 61 जना सम्पर्कमा आएका छन्। अन्य अझै पनि सम्पर्क बाहिर रहेको समितिले जनाएको छ। कर्मचारी संयन्त्र तलबी विदाको दुरुपयोग, अध्ययन विदामा गएका त्रिवीका 300 प्राध्यापक सम्पर्कविहीन। आजको नयाँ पत्रिकामा समाचार छ।
बाराका 40 वर्षीय जटाशंकर सहनी कंग्रेसका महासमिति सदस्य हुनुहुन्थ्यो। अहिले कंग्रेसको सदस्यता अद्यावधिक विवरणमा उहाँको नाम छैन। उहाँ 21 फागुनको प्रतिनिधि सभा निर्वाचनको संघारमा रासोपा प्रवेश गर्नुभयो। बाराकै बसन्त बस्नेत कंग्रेस छोडेर रासोपाको जिल्ला सभापति हुने दौडमा हुनुहुन्छ। 14औं महाधिवेशनदेखि पार्टीको क्रियाशील सदस्यता नवीकरण नगर्नुभएका उहाँले कंग्रेसकै शुभेच्छुक संस्था प्रेस युनियनको जिल्ला उपाध्यक्षबाट केही समय अगाडि मात्र राजीनामा दिनुभएको हो। सहनी र बस्नेत झैं कंग्रेसको सदस्यता अद्यावधिक नगर्नेको संख्या ठूलो छ। आन्तरिक विवाद, पार्टी छाडेर अन्य दलमा प्रवेश, विदेश पलायन र परिचय देखाउन नचाहने लगायतका कारण कम संख्यामा मात्र सदस्यता अद्यावधिक गरिएको छ। पूर्व सभापति शेरबहादुर देउबा र नेता शेखर कोइराला पक्षले भने सदस्यता अद्यावधिक गराएका छैनन्। 14औं महाधिवेशनमा 8,50,000 क्रियाशील सदस्य थिए। गत पुस 10 सम्म चलाइएको अभियानका क्रममा 4,50,000ले नवीकरण र 1,50,000ले नयाँ सदस्यता लिएका थिए। तिनैको विवरण अद्यावधिक गर्न कंग्रेसले वैशाख 1 देखि अभियान चलाएको थियो। यसको म्याद सकिएको छ। राति 12 बजेसम्म अद्यावधिक गर्ने म्याद थियो। त्यतिन्जेलसम्म 4 लाखको सदस्यता अद्यावधिक हुने अनुमान छ। क्रियाशील सदस्यता अद्यावधिक अभियानका संयोजक समेत रहेका महामन्त्री प्रदीप पौडेलले भन्नुभयो। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आएपछि कंग्रेसभित्र नयाँ ऊर्जा र उत्साह देखिएको थियो। नयाँ नेतृत्वले कंग्रेसलाई रिब्रान्डिङ र रिबिल्डिङ गर्ने उद्घोष गरेको थियो, तर त्यो उत्साह जसरी भएको प्रतिनिधि सभामा निर्वाचनमा देखिएको थिएन। त्यस्तै क्रियाशील सदस्यता अद्यावधिकमा पनि पाइएको छ। झापाकी नेता सरिता प्रसाईले पार्टीभित्रको एकताको वातावरण नबनेकै कारण सदस्यता अद्यावधिक नगरेको बताउनुभयो। तनहुँका डम्बर अधिकारी विशेष महाधिवेशन पक्षधर नेतृत्वलाई दबाब दिन सदस्यता अद्यावधिक नगरेको बताउनुहुन्छ। यसअघि 15औं महाधिवेशनलाई लक्ष्य गरेर पुराना सदस्यहरूको नवीकरण र नयाँ वितरण गरिएको थियो। 2082 पुस 10 सम्म चलाइएको अभियानमै 14औं महाधिवेशनको तुलनामा 2,66,000ले सदस्यता संख्या घटेको थियो। नवीकरण नै त्यति धेरै सदस्यता घट्नुमा मधेसका 24 निर्वाचन क्षेत्रबाट नवीकरण नहुनु पनि एउटा मुख्य कारण हो। मधेसमै 29 निर्वाचन क्षेत्रले त्यतिबेला नयाँ सदस्यता समेत वितरण गरेका थिएनन्। मधेसलाई नवीकरणका लागि मौका दिइने कंग्रेसले जनाएको छ। क्रियाशील सदस्यता अद्यावधिक सबैभन्दा बढी बागमती, लुम्बिनी, गण्डकी र कोशीबाट भएको छ। सबैभन्दा कम कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशमा छ। विशेष महाधिवेशनको पक्षमा नभएका पूर्व सभापति शेरबहादुर देउबा, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालासहित उनीहरूका समूहका सदस्य तथा अधिकांश कार्यकर्ताले सदस्यता अद्यावधिकलाई मुख्य राजनैतिक विषय बनाउँदै आएका छन्। कंग्रेसमा सदस्य संख्या निरन्तर ओह्रालो, लाखौंले गरेनन् अद्यावधिक। कान्तिपुरमा समाचार छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा भुइँचालो गएको छ। महामन्त्री डाक्टर धवल शमशेर राणा सहित 183 जनाले पार्टी छाडेका छन्। पछिल्लो महाधिवेशनमा एउटै समूहबाट अघि बढेका अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री राणा अहिले आएर अलग अलग भएका हुन्। त्यति बेला लिङ्देन र राणा मिलेर तत्कालीन अध्यक्ष कमल थापालाई पराजित गरेका थिए। यी दुई नेता मिल्दा निर्वाचनमा राप्रपाले 14 सिट जित्दै राम्रो परिणाम ल्याएको थियो। राजतन्त्रको स्वरूपका सवालमा लिङ्देन र राणाबीच मतभेद सुरु भएको थियो। मतभेदका बीच डाक्टर राणा बिरामी परेका बेला अध्यक्ष लिङ्देनले उहाँलाई संगठन विभागको जिम्मेवारीबाट हटाउनु भएको थियो। नेपालगञ्जको खानदानी राणा परिवारका डाक्टर राणाको राजनैतिक यात्रा राप्रपाबाटै सुरु भए पनि पछि उहाँ एमाले प्रवेश गरे भने एमाले छाडेर पुनः राप्रपामा फर्किनु भएको हो। जनस्तरमा लोकप्रिय राणा 2074 सालको स्थानीय तह निर्वाचनमा राप्रपाबाट पुनः नेपालगञ्जको मेयरमा निर्वाचित हुनुभयो। राप्रपाको महामन्त्री बनेका उहाँ 2079 सालको आम निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। उहाँसँगै राजीनामा दिनेहरूमा विगतमा पार्टीबाट कारबाहीमा परेका पदाधिकारीहरू पनि छन्, जसमा उपाध्यक्ष मुकुन्द श्याम गिरी, पूर्व मन्त्री दिलनाथ गिरी, प्रवक्ता सगुन सुन्दर लावती र कार्य सम्पादन समिति सदस्य नारायण प्रसाद कोइराला लगायत रहेका छन्। राप्रपामा भुइँचालो, महामन्त्री राणासहित 183 जनाले छाडे पार्टी। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
सरकारी तथ्याङ्क अनुसार पनि मुलुकमा वार्षिक 8 देखि 8.5 लाख मेट्रिक टन मल आवश्यक पर्छ, तर सरकारले जम्माजम्मी उपलब्ध गराउँछ वार्षिक 5 लाख मेट्रिक टन मात्रै। त्यसैकारण मुलुकमा वर्षेनी मलको हाहाकार हुन्छ। रोपाइँका बेला मल नपाएर किसान हैरान हुन्छन्। यो वर्ष त मलको अभाव देखाउन सरकारलाई अर्को बहाना थपिएको छ, अन्तर्राष्ट्रिय द्वन्द्व। त्यसैकारण यो वर्ष किसानले रोपाइँ गर्ने बेला मलका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था देखा परेको छ। कृषि सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालकका अनुसार रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइन द्वन्द्व तथा पछिल्लो समय इरान अमेरिका र इजरायल बीच बढेको तनावले अन्तर्राष्ट्रिय मल आपूर्ति श्रृङ्खलामा दबाव सृजना भएको छ। प्राकृतिक ग्यास रासायनिक मल उत्पादनको मुख्य कच्चा पदार्थ भएकाले मध्यपूर्व क्षेत्रको अस्थिरताले मल उत्पादन र ढुवानी दुवैमा असर परेको छ। हर्मुज जलडमरू मध्य क्षेत्रमा देखिएको अवरोधका कारण मुलुकमा ल्याउन लागि करिब 95,000 मेट्रिक टन रासायनिक मल ढुवानी प्रक्रियामै रोकिएको उहाँले बताउनुभयो। सरकारले आर्थिक वर्ष 2083-84 का लागि मलमा दिँदै आएको अनुदान रकम बढाउने घोषणा गरेको छ। अर्थमन्त्री वाग्लेले संसदमा प्रस्तुत गरेको बजेटमा रासायनिक मलका लागि 32 अर्ब 46 करोड अनुदान छुट्याइएको छ। बजेट बढाए पनि अन्तर्राष्ट्रिय बजारमा नै भारी वृद्धि भएकाले मलको परिणाम भने बढेर आउने सम्भावना कम छ। सरकारले चालु आर्थिक वर्षमा 6 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने लक्ष्य राखेकोमा हालसम्म 4,91,300 मेट्रिक टन मल खरिदका लागि टेन्डर प्रक्रिया सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर श्रेष्ठका अनुसार गत आर्थिक वर्षको बाँकी मौजदात मध्ये जोड्दा चालु वर्ष हालसम्म 5,57,790 मेट्रिक टन मल आपूर्ति भइसकेको छ। कृषि मन्त्रालयका सहसचिवका अनुसार असारसम्मका लागि मल स्टक छ। उहाँले भन्नुभयो, आउँदो धान रोपाइँको सिजन अर्थात् असारसम्मका लागि हामी पूर्ण रूपमा कम्फर्टेबल पोजिसनमा छौँ। यदि किसानहरूले पनि अनावश्यक रूपमा धेरै मल थुपार्ने प्रवृत्ति देखाउनु भएन भने साउनसम्म यही मौजदातले धान्न सक्छ। यता रासायनिक मल आपूर्तिलाई थप व्यवस्थित बनाउन सरकारले भारतसँग G2G माध्यमबाट मल खरिद गर्ने प्रक्रिया पनि अघि बढाएको छ। जहिल्यै रोपाइँका बेला मलकै दुःख शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
जीवनको अधिक समय न्यायको इजलासमा बिताएका पूर्व न्यायाधीशहरू नै सरकारी आयोगले थालेको सम्पत्ति छानबिनसँग डराएका छन्। इमानको कमाई गर्वका साथ देखाउन सक्नुपर्नेमा आफूहरू आयोगलाई सम्पत्ति विवरण बुझाउन बाध्य नभएको तर्कसहित विज्ञप्ति नै निकालेर छानबिनबाट उम्कने कोसिस गरेका हुन्। तर पूर्व न्यायाधीशहरूको तर्कलाई कानूनविदहरूले युक्तिसंगत नभएको र उल्टै आशंका उत्पन्न गर्ने किसिमको रहेको भन्दै छानबिन हुन सक्ने आधार समेत प्रस्तुत गरेका छन्। गत आइतबार बसेको पूर्व न्यायाधीशहरूको भेलाको निर्णय भन्दै बुधबार पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभएको थियो। महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका खराब आचरणको विषयमा कारबाही भई न्यायाधीश न्याय परिषदको सिफारिसमा पदमुक्त भएका बाहेकका न्यायाधीशलाई संविधानले उन्मुक्ति दिएको तथा पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिनको विषय स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रतिकूल भएको फोरमको दावी छ। पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण बुझाउने वा नबुझाउने विषय कानूनसँग सम्बन्धित रहेको बताउँछन् अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई। न्यायाधीश ऐन 2073 को दफा 29(1) मा न्याय परिषद सदस्य र न्यायाधीशले आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र तोकिए बमोजिमको ढाँचामा न्याय परिषद समक्ष पेश गर्नुपर्ने उल्लेख छ। यही दफाको उपदफा 3 ले सम्पत्ति विवरण गोप्य राखिने व्यवस्था पनि गरेको छ। वरिष्ठ अधिवक्ता भट्टराई बहालवालाले सम्पत्ति विवरण बुझाउनु पर्ने कानूनी व्यवस्था छ भने कानूनले दिएको संरक्षण पनि केवल बहालवालालाई नै रहेको बताउनुहुन्छ। वरिष्ठ अधिवक्ता पौडेलले 2058मा भैरव प्रसाद लम्साल नेतृत्वको आयोगले गरेको छानबिन सम्झनु भएको छ। उक्त आयोगले पूर्व न्यायाधीशहरूसहित 34,000 भन्दा बढी उच्च पदस्थको सम्पत्ति छानबिन गरेको थियो। कुनै व्यक्तिले आफ्नो साथमा रहेको लिखत नबुझाए अदालतले गर्न सक्ने अनुमानबारे प्रमाण ऐन 2031ले स्पष्ट पारेको छ। आयोगलाई पालिका अध्यक्षदेखि प्रधानमन्त्रीसम्म, उपसचिव र सोभन्दा उच्च पदका कर्मचारीदेखि उच्च पदस्थका पीएसम्म सार्वजनिक पदमा रहेका वा पदबाट सेवानिवृत्त भएका वा हटिसकेका सबै पदाधिकारीको सम्पत्ति छानबिन गर्ने कार्यदेश छ। सोही अनुसार आयोगले विभिन्न 16 समूह बनाएर उनीहरूको सम्पत्ति विवरण समेत माग गरिसकेको छ। सूचनापछि उनीहरूले सम्पत्ति विवरण बुझाउन सुरु गरिसकेका छन्। सम्पत्ति छानबिनसँग डराए पूर्व न्यायाधीश। सरकारी आयोगले सम्पत्ति छानबिन सुरु गरेपछि पूर्व न्यायाधीश फोरमले विज्ञप्ति नै जारी गरेर भन्यो, पूर्व न्यायाधीशहरूले सम्पत्ति विवरण बुझाउनु पर्दैन। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फर्किने दिन आज परराष्ट्र मन्त्री शिशिर खनाल 3 दिने औपचारिक भारत भ्रमणका लागि प्रस्थान गर्दै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले हिजो मन्त्री खनालको भ्रमण तालिका सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्री खनालले यो पहिलो द्विपक्षीय औपचारिक विदेश भ्रमण हुनेछ। भ्रमणका क्रममा भोलि नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा उहाँका भारतीय समकक्षीसँग औपचारिक द्विपक्षीय वार्ता गर्ने कार्यक्रम छ। त्यसै दिन मन्त्री खनालले भारत सरकारका केही केन्द्रीय मन्त्रीसँग भेटवार्ता गर्नुहुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि शिष्टाचार भेटवार्ता हुने सम्भावना छ। भारतीय समकक्षी डाक्टर एस जयशंकरको निमन्त्रणामा उहाँ जान लाग्नुभएको भ्रमण दलमा परराष्ट्रको दक्षिण एसिया महाशाखा प्रमुख गेहेन्द्र राज भण्डारी, कार्यवाहक नेपाली राजदूत डाक्टर सुरेन्द्र थापा सहित नेपाली अधिकारीहरू रहनेछन्। परराष्ट्र मन्त्री खनाल र समकक्षी जयशंकर बीच चैत 27मा हिन्द महासागरीय सम्मेलनमा सहभागी हुने क्रममा मौरिससमा भेटवार्ता भएको थियो। आज सभापति लामिछाने फर्कने, परराष्ट्र मन्त्री खनाल दिल्ली जाने शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
पानी पर्ने क्रम रोकिएसँगै तराईका क्षेत्रमा तापक्रम बढेको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबार बुलेटिन जारी गर्दै मधेसका 8वटै जिल्ला पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी तथा लुम्बिनीका नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा तातो हावाको लहरको चेतावनी दिएको हो। वरिष्ठ मौसमविद वरुण पौडेलले तराई क्षेत्रमा बादल पनि नरहेकाले दिनभर टन्टलापुर घाम लाग्दा तापक्रम बढिरहेको बताउनु भएको छ। बिहिबार नेपालगञ्जमा अधिकतम तापक्रम 40 र न्यूनतम 27 डिग्री सेल्सियस मापन भएको छ। यस्तै भैरहवामा अधिकतम 39.1 र न्यूनतम 28.1 डिग्री सेल्सियस मापन भएको छ। अधिकतम तापक्रम धनगढीमा 38.8, सिमरामा 38.2, विराटनगरमा 37.5, दिपायलमा 37.2 र जनकपुरमा 37 डिग्री सेल्सियस रेकर्ड भएको छ। विभागले आगामी 3 दिन कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि रहने आकलन गरेको छ। त्यसमा पनि मधेस र लुम्बिनीलाई तराई मध्यम तातो लहर हुने सम्भावना रहेको छ। काठमाडौँ सहित पहाडी क्षेत्रमा भने वर्षा हुँदा राहत भएको छ। बिहिबार ताप्लेजुङ, ओखलढुङ्गा, काठमाडौँ, पोखरा, जाजरकोट र बाजुरा लगायत जिल्लामा पानी परेको छ। ताप्लेजुङको हिमाली गाउँमा 24 घण्टामा 72.6 मिलिमिटर पानी पर्यो। तराईमा बढ्यो तापक्रम, तातो हावाको लहर चल्ने चेतावनी। नयाँ पत्रिकामा समाचार छ।
भारतीय तीर्थयात्रीको चापका कारण हुम्ला सदरमुकाम सिमकोट यतिबेला भरिभराउ छ। तीर्थयात्राको सिजन सुरु भएसँगै पर्यटन व्यवसायी, होटल व्यवसायी, भरिया लगायतलाई भ्याइ नभ्याइ छ। बुधबार मात्र सिमकोट विमानस्थलमा 170 दुईतर्फी उडान भएको आन्तरिक नागरिक उड्डयन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नेपालगञ्जबाट सिमकोटका लागि जहाजले 29 र सिमकोट हिल्साका लागि हेलिकप्टरले 56वटा उडान भरेका छन्। तीर्थयात्रा सुरु भएको 3 सातामा 2124 भारतीयले कैलाश मानसरोवर दर्शन गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गत वर्ष हुम्लाको बाटो भएर झण्डै 6500 भारतीय तीर्थयात्री मानसरोवर दर्शनमा गएका थिए। भारतीय पर्यटकहरू जहाज मार्फत नेपालगञ्जबाट सिमकोट पुग्छन् भने सिमकोटबाट चीन सीमास्थित हिल्सासम्म हेलिकप्टरमा जाने गरेका छन्। प्रहरीका अनुसार अहिलेसम्म करिब 1200 पुरुष र 900 महिलाले मानसरोवर दर्शन गरेका छन्। भारतीय पर्यटकले हुम्लाको मार्ग प्रयोग गर्न थालेपछि भरिया होटल व्यवसायी पर्यटक पथ प्रदर्शकले रोजगारी पाएसँगै स्थानीय बजारले उत्पादनले बजार पाएको हुम्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामबहादुर भण्डारीले बताउनुभयो। कैलाश यात्रा सञ्चालक संघ नेपालका अनुसार यो वर्ष आगामी सेप्टेम्बर अन्तिमसम्मका लागि झण्डै 15,000 जनाले तीर्थयात्रा बुकिङ गरेका छन्। यो वर्ष हिल्सा भएर कम्तीमा 10,000ले कैलाश मानसरोवर दर्शन गर्ने अनुमान गरिएको संघले जनाएको छ। भारतीय तीर्थयात्रीले भरिए सिमकोट र नेपालगञ्जका होटल, जहाज र हेलिकप्टरलाई भ्याइ नभ्याई कान्तिपुरमा समाचार छ। काठमाडौँको एउटा कोठामा धूपको सुगन्ध फैलिरहेको थियो। लामा गुरुहरू एउटा आत्माको शान्तिका लागि एकोहोरो मन्त्रोच्चारण गरिरहेका थिए। 52 वर्षीय पर्वतारोहण गाइड दावा शेर्पाका निम्ति परिवारले सधैँका लागि आश मारिसकेको थियो। जेठ 15 गतेदेखि सगरमाथाको 7600 मिटरमाथि रहेको येल्लो ब्यान्डबाट हराएका दावाका लागि श्रीमती दामु र छोरी मेन्दु लामु शेर्पाले बौद्ध परम्परा अनुसार अन्तिम संस्कार सुरु गरिसकेका थिए। धार्मिक विधि अनुसार मृत्युपछिको दोस्रो दिनको विशेष पूजा चलिरहेकै बेला अचानक एउटा फोन आयो। फोनमा भनियो, दावा जीवितै हुनुहुन्छ, आफै घस्रिँदै आधार शिविरतर्फ ओर्लिँदै हुनुहुन्छ। पूजा गरिरहेको परिवारका लागि यो क्षण आँसु र अद्भुत खुसीको आँधी जस्तै बन्यो। सगरमाथाको डेथ जोनमा 6 दिनसम्म एक्लै सङ्घर्ष गरेर दावाले मृत्युलाई जितेका थिए। चिकित्सा विज्ञान र हिमालका नियमहरूलाई समेत चकमा दिँदै आएको यो आत्मउद्धार सगरमाथाको इतिहासकै दुर्लभ चमत्कार हो। हिउँको खोजमा खसेका दावा बिना सहारा 6 दिनपछि फर्किए शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
चालु आर्थिक वर्षको 10 महिना बित्नै लाग्दा समग्र पुँजीगत खर्चको अवस्था निराशजनक देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को बिहिबारसम्म पुँजीगत विनियोजित कुल 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपियाँ बजेटमा 30.72% खर्च भएको छ। अर्थात् विनियोजित पुँजीगत बजेटमा 1 खर्ब 24 अर्ब 61 करोड 37 लाख रुपियाँ मात्र खर्च भएको हो। गत आर्थिक वर्ष 2081-82 मा कुल विनियोजित पुँजीगत बजेट 37.72% खर्च भएको थियो। चालु आर्थिक वर्षमा बजेट विनियोजन गर्दा मन्त्रालय मर्ज भइसकेका थिएनन्। पहिला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित मन्त्रालयको संख्या 22 थियो। अहिले भने 18 मन्त्रालय छन्। कान्तिपुरमा समाचार छ।
आन्तरिक राजस्व कम भएर सरकारले वैदेशिक अनुदान तथा ऋणबाट बजेट बनाइरहेको अवस्थामा विदेशी दात्री निकायबाट नेपालमा आउने अनुदान घटेको छ। सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्दा स्रोत अभावले विकास आयोजना प्रभावित भइरहेको अवस्थामा विकास साझेदारले दिने अनुदानमा पनि गिरावट आएको छ। सरकारले चालु आर्थिक वर्षमा 53 अर्ब 44 करोड 69 लाख रुपियाँ विदेशी अनुदान लिने लक्ष्य लिएको थियो। चालु आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी रहँदा जेठ 20 गते बुधबारसम्म 20 अर्ब 91 करोड रुपियाँ मात्र अनुदान प्राप्त भएको छ। यो लक्ष्यको 39% मात्र हो। वैदेशिक अनुदान लक्ष्यभन्दा 26 अर्ब कम। नागरिक दैनिकमा समाचार छ।
नेपाल विद्युत प्राधिकरणले उद्योगको विद्युत बक्यौता पुनरावलोकनको प्रक्रिया पुनः अघि बढाउने भएको छ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको अध्यक्षतामा मंगलबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले सञ्चालक कृष्ण बसेलको संयोजकत्वमा पुनरावलोकन समिति गठन गरेको हो। सोही समितिले अब उद्योगीको विद्युत बक्यौता पुनरावलोकन गर्ने प्रक्रिया अघि बढाउनेछ। यसअघि केपी ओली सरकारको पालामा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले चैत 2081मा उद्योगीलाई बक्यौता छुट दिने योजनासहित पुनरावलोकन प्रक्रिया अघि बढाउनु भएको थियो। तर सो समितिले 8 असोजमा पुनरावलोकन गर्न नमिल्ने प्रतिवेदन दिएको थियो। नयाँ पत्रिकामा समाचार छ।
र बैतडीको सुर्नाया गाउँपालिका 8 दोराका बासिन्दाले बिजुलीको प्रयोग नगरिकनै गएको 2 वर्षदेखि महसुल तिरिरहेका छन्। विद्युतको मिटर किनेर घरमा थन्क्याएर राखेका दोरा गाउँका 51 घरधुरीले न्यूनतम महसुल निरन्तर तिरिरहेका छन्। गाउँमा बिजुलीको लाइन विस्तारको काम सुरु भएपछि मिटर जडानका लागि वडा कार्यालयसँग स्थानीयले बजेट मागेका थिए। स्थानीयको माग अनुसार वडा कार्यालयले ढोले र दोरा टोलका लागि 322 घरधुरीका लागि अनुदानमा विद्युत मिटर उपलब्ध गराएको थियो। तीमध्ये दोराका 51 घरधुरीमा विद्युत विस्तार नहुँदा जडान नगरिकनै विद्युत मिटर घरमा राख्नु परेको छ। गाउँमा लाइन पुगेको छैन, 2 वर्षदेखि बिजुलीको बिल तिर्छन् दोरावासी शीर्षकमा कान्तिपुरमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी नेतृत्वमा वासिङटनमा भएको उच्चस्तरीय वार्तापछि इजरायल र लेबनान युद्धविराम लागू गर्न सहमत भएका छन्। यद्यपि इरान समर्थित लडाकु समूह हिजबुल्लाहले आक्रमण प्रत्याक्रमणको पूर्ण अन्त्य बिना कुनै पनि सहमति कार्यान्वयन नहुने बताएको छ। हिजबुल्लाहको उक्त भनाइले सम्झौता कार्यान्वयन हुनेमा अन्यल सिर्जना गरेको छ।
दुवै पक्षबीच औपचारिक कूटनैतिक सम्बन्ध नभए पनि संयुक्त विज्ञप्तिमा पाइलट जोन स्थापना गर्ने सहमति भएको उल्लेख छ। उक्त क्षेत्रमा लेबनानी सशस्त्र बलले गैर राज्य सशस्त्र समूहहरूलाई हटाउँदै विशेष नियन्त्रण लिने व्यवस्था रहने बताइएको छ। युद्धविरामको घोषणा भए पनि सीमावर्ती क्षेत्रमा झडप र आक्रमणहरू जारी राखेका छन्। हिजबुल्लाहले इजरायली सेनालाई लक्षित गरी आक्रमण गरेको र इजरायली आक्रमणमा दक्षिणी लेबनानमा कम्तीमा 10 जनाको मृत्यु भएको दावी गरिएको छ। संयुक्त विज्ञप्ति अनुसार युद्धविराम लागू हुन हिजबुल्लाहबाट भइरहेको गोलाबारी पूर्ण रूपमा रोकिनुपर्ने र दक्षिणी लेबनानबाट उसका लडाकुहरू हटाइने शर्त पनि समावेश गरिएको छ। वासिङटनमा भएको वार्ता लेबनानी र इजरायली प्रतिनिधिहरूबीच प्रत्यक्ष संवादको चौथो चरणमा भएको जनाइएको छ। दुवै पक्षले जुन 22मा पुनः वार्ता गर्ने सहमति जनाएका छन्, जसको उद्देश्य बृहत शान्ति सम्झौतामा पुग्ने बताइएको छ।
अब खेल समाचार। कुशल भुर्तेलले लगातार दोस्रो शतक बनाएपछि नेपालले एसियन गेम्स पुरुष छनौट क्रिकेटमा मलेसियालाई 167 रनले पराजित गरेको छ। सिंगापुरमा भइरहेको प्रतियोगितामा लगातार दोस्रो खेल जित्दै नेपाल समूह ए को विजेता बनेको छ। कुशलले 126 रन बनाएपछि टस हारेर पहिला ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 275 रन बनाएको थियो। जवाफमा मलेसियाले 9 विकेट गुमाई 108 रन मात्र बनाउन सक्यो। समूह बीबाट ओमान र हङकङ यसअघि नै सेमिफाइनल प्रवेश गरेका छन्। आज यी दुई बीच हुने खेलको पराजित टोलीसँग नेपालले सेमिफाइनल खेल्नेछ।